हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग दिन बिताउनु भयो होला यो आशा सँगसँगै म तपाईँ सामु उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भलाको साथमा। र अहिले चाहिँ छोरीलाई स्कुलबाट लिएर पनि आएर पनि अनि त्यसपछि यहाँ बाख्रा पाडा हेर्दैछौँ गाइज। देख्न सक्नुहुनेछ, चराउँदैछौँ है हामीले। यहाँ पाडा चर्दैछ, सानो पाडा, अलि अस्ति किनेर ल्याएको पाडा हो मैले है। अर्को ठुलो थियो, त्यसलाई बेचेँ। अनि देख्न सक्नुहुनेछ यहाँ बाख्रा कसरी चरेछ तल तल झुन्नी झुन्नी। अनि यिनी हुन् पाठी, मेरो सानो पाठी। अनि धेरै भएको छैन यिनी जन्मिएको, जम्मा एक महिना जति भयो होला गाइज, एक महिना जति भयो यो मेरो सानो पाठी जन्मिएको। ए कसरी घाँस खाँदैछन् देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो फर्सी, हेर्नु न यहाँ फर्सी मजाले कसरी। हाम्रो गाउँतिर चाहिँ कबली भन्ने गरिन्छ, अरू ठाउँमा चाहिँ फर्सी भनेको सुनेको छु है मैले, धेरै जस्तो फर्सी भनेर चिन्नुहुन्छ है। देख्न सक्नुहुनेछ यहाँदेखि यहाँसम्म झारले छ। यहाँ सिमीको, यो चाहिँ सिमी हो, यो चाहिँ चतेलाको झाल हो, हामीले यसलाई चतेला भनिन्छ गाइज। यसमा तरकारी, यो तरकारीको झाल हो चतेला, सानो करेला पनि भनेर चिन्नुहुन्छ कतिपयले। सानो करेला हो गाइज, यो भने ठुलो करेला हो, देख्न सक्नुहुनेछ। ठुलो करेलाको झाल यति ठुलो छ भने सानो करेलाको यति छ, धेरै नै छ गाइज। अहिले तरकारी चाहिँ कुतुप्पा तुप्पामा घाम पुगेको छ साथीहरू। अनि म धेरै दिनपछि बिरामी थिएँ नि त, अनि बल्ल आज अलि ठिक भएको छ साथीहरू है। एकदम बिरामी थिएँ म, एकदम गाह्रो अवस्थामा थिएँ। देख्न सक्नुहुनेछ मेरो छोराले त्यहाँ खनिम खोज्दैछ, खनिमको गेरा खोज्दैछ गाइज। हेर्नु न कसरी खोज्दैछ, लिएर पनि आइसकेछ है मेरो छोरा चाहिँ निस्किँदैछ, देख्न सक्नुहुनेछ। ए यहाँ फेरि मेरो छोरीले फकाउँदैछ नि, हेर्नु न यहाँ कसरी दादाले गेरिदिन्छ। ओहो गाइज, खनिम देख्न सक्नुहुनेछ है। ओ my God, फर्सीलाई पुग्दैछ है गाइज यसले। यो देख्दा यस्तो मभन्दा पनि बलियो छ गाइज। यो कस्तो छ यो बाख्रा। ल ल ल ल रसी। ए यता फेरि खाना ज्यान पाल्नको लागि हेर्नु त गाइज कसरी फकाउँदैछन् खनिम। आउँदैछ मेरो छोरोले खनिम लिएर, धोएर आउँछु भनेर। आऊ खनिम हो गाइज, एकदम मिठो हुन्छ है। ओहो यसले त के राख्दैला नि, हेर्नु त यसलाई। ल जाऊ त, देख्न सक्नुहुनेछ गाइज खनिम। आहा कति मिठो, कति मिठो है। खान तैँले यता हेर त, आफूले मात्रै बुकाउन लाग्छ नि। यता हेर त कस्तो छ?
मिठो छ।
हो अनि एकदम मिठो छ है गाइज। मैले नि खान्छु। ल कस्तो मुखमा घाम पऱ्यो क्या गाइज, देख्न सक्नुहुनेछ खनिम। ल्याउ त अझ एउटा। एकदम मिठो छ गाइज, मेरो छोराले लिएर आएको। तपाईँहरूको गाउँघरतिर पनि कतिको छ? छ भने खानु है गाइज, खेर जान नदिनु।
मिठो हुन्छ।
हाई गाइज, नमस्ते गाइज भन।
हाई गाइज, नमस्ते गाइज, सन्चै हुनुहुन्छ होला? हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला
अनि लाइक कमेन्ट पनि गरिदिनु होला गाइज भनिदेऊ न।
लाइक कमेन्ट पनि गरिदिनु होला गाइज।
साथीहरू देख्न सक्नुहुनेछ बाख्रा चराउँदैछौँ अनि पाडा पनि चराउँदैछौँ। हेर्नु न यो कस्तो चम्किन्छ के गाइज। के भयो?
के भयो क्षितिजले लखा त? हँ, डराएको हेर्नु त्यहाँ अनुहार कस्तो गरा। तँलाई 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 अझ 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 खान आएको। यो मोबाइल हो के खाने होस्? कस्तो मोबाइल हो कि रे त? बल्ल चढेछ गाइज। साथीहरू, यस्तो छ मेरो घर वरपर, हिम्म नै रोड छ है। जे होस् गाइज, त्यहाँ घर छ भने यहाँ रोड छ, यति सुविधा छ यहाँ, एकदम यही राम्रो लाग्छ।
दुईटा बाटो छ अझ।
बाख्रा फेरि भोकै छ गाइज, यहाँ खोप्रोल्लो परेछ पेटमा, देख्न सक्नुहुनेछ। हिजो पनि चराएको थिएँ मैले यति बेलै, आज पनि यति बेलै चराउँदैछु साथीहरू। अरू त के भनौँ है, यस्तै हो काम मेरो त, यही काम गर्दा गर्दै दिन बित्छ साथीहरू। कहीँ जाम्ला नि छैन, कहीँ रमाम्ला नि छैन है, यस्तै गरेर दिन बितिराखेको छ साथीहरू मेरो त। अनि धेरै बिरामी भइरहेको छु, अस्तिदेखि बिरामी थिएँ, अनि आज फेरि अलि थोरै बिसेक भएको छ। त्यही पनि छोरा छ र अनि त्यही छोराले घाँस काट्छ, अनि अलि सहायता भएको छ गाइज, नत्र भने एकदमै दुःख छ है। धेरै बिरामी हुन्छु गाइज, काम गर्न त एकदम मन लाग्छ है, काम नगरेर त्यत्तिकै बसौँ टाइम पास गरौँ भन्ने त हुन्न, मलाई त त्यत्तिकै बस्न पनि गाह्रो हुन्छ कि गाइज। काम गरिराखेको भएर होला है सानैबाट, अनि सानैबाट काम गरेको भएर होला, अनि एकदम के एकछिन बसेपछि पनि ओहो यति बेरसम्म बसेँ अब के गर्ने होला, लौ ढिलो भयो, बाख्रा बोकायो भैँसी बोकायो भन्ने त्यही टेन्सन हुन्छ गाइज मलाई है। अनि आजकल त झन् छोरीलाई छाड्न जानुपर्छ स्कुलमा, छोरीले बाल शिक्षामा पढ्छ नि त, त्यही भएर छोड्न जानुपर्छ गाइज। अनि त्यही भएर ए हेर्नु न यहाँ कसरी खाँदैछ घाँस, कसरी पुग्दैछ।
मैले खाइसकेँ मम्मी।
हो? ल ल ल, भाँडा समातेर राख है, फेरि भैँसीले टेकेर फुटालिदिन्छ ल।
हुन्छ।
हुन्छ मम्मी भन।
हुन्छ मम्मी।
अनि साथीहरू अरू त के भनौँ है, आज गरेँ नि त्यही कुरा, भोलि गरेँ नि त्यही कुरा, मेरो त देख्न सक्नुहुनेछ। अस्ति नि तपाईँहरूलाई देखाएको थिएँ नि त मैले नेमारा, यहाँ पनि छ के हेर्नु न, यो नेमाराको घेरा चाहिँ यस्तो पाकेको छ गाइज। तर मलाई चाहिँ खासै मेरो छोरालाई पनि मन पर्दैन अरे, मलाई पनि खासै मन पर्दैन।
हजुर दाइ, हजुर दाइ,
भयो बो, नल्याउ बो,
ल्याउ जान्छु।
नल्याउ, बहिनीलाई बमिट हान्छ।
दिनु, ल्याइदिनु न।
खै देऊ त लिएर कसो गर्नु रहेछ यसले। अनि हेर्नु न गाइज, कुखुरा पनि पछि पछि हिँड्छ क्या, हेर्नु न यस्तो पछि पछि हिँड्ने नि के हो नि। यहाँ फेरि एकदम सेल र खुदेले कुखुरा खाइदिन्छ कि गाइज। ओ my God, हेर्नु न यसमा यस्तो मौरीको मह जस्तो हुन्छ कि गाइज। आहा, यस्तो दामी हुन्छ कि, ल देखाइदिन्छु मैले तपाईँहरूलाई, यस्तो निस्किन्छ कि है। ए मौरीको मह जस्तो हुन्छ गाइज। तर यो मन पर्नेले एकदम मन पराउँछन् र खान्छन् है, तर मलाई चाहिँ ठिकै लाग्छ कि साथीहरू, एकदम ठिकै लाग्छ साथीहरू।
मलाई पनि खाइदिनु दादा। खानु।
तर केटाकेटीले धरो खान्छन् गाइज, यो खाने भने एकदम।
हेर्नु त मुख कस्तो भए,
हाय हाय
मुख कस्तो भए।
ल खाइदेऊ त ल। हेर्नु नि साथीहरू, मेरो छोरीले खाएको, मेरो छोरीले कसरी खाछन् है साथीहरू। यो बेलामा एकदम यो त यो बाख्रालाई नि खान्छ होला साँच्चै। ल ए हेर्नु त कसरी खाने छ नि, ओ my God, बाख्रालाई नि। यहाँ पनि छ के ल।
खायो गाइज। हेर्नु त, बाख्राले त कायदाले खाँदो रहेछ है। ए, मेरो सानो सुनुकीले पनि यहाँ अझै ले भन्दैछ यसले, यो बाख्राले। अनि यो मेरो सुनुकी छोरीले पनि यहाँ खाँदैछिन्, यहाँ चर्दैछिन्। हेर्नु न साथीहरू, कसरी चरेछ। तपाईँहरूलाई यदि देश विदेशमा हुनुहुन्छ कुनै साथीहरू, अनि यदि कुनै साथीहरू देश विदेशमा हुनुहुन्छ भने साथी फेरि पनि लेखा है साथीहरू, मेरो छोराले। ओ my God, भैँसी बाख्रा चराएको देख्दा तपाईँहरूलाई गाउँको याद आयो कि आएन साथीहरू, कमेन्ट गर्नु होला है। जे होस् है। हेर्नु साथीहरू, मेरो छोरीले पनि यहाँ यस्तरी चरेछन्। दुध खान पनि जान्छ क्या फेरि। साथीहरू, मैले अझै पनि बाख्रा भैँसी हेर्दैछु। अहिले चाहिँ कति 5 बजेर 55 मिनट गइसक्यो, लगभग 6 बज्न लागिसक्यो है। हेर्नु न, अझै माने छैन कि यिनीहरू घर जानलाई। त्यहाँ झन् मैयौँ पल्टेर चर्न लाग्छ है। त्यसपछि हाम्रो चाहिँ यही छ। फेरि नि छोराले लेखा, हेर्नु न यहाँ कस्तो छ। फेरि पनि छोराले के अरे खनेम लिएर आए। अनि त्यसपछि खाँदैछौँ गाइज। देख्न सक्नुहुनेछ अहिलेको झन् रातो झन् गजब छ है। अनि साथीहरू, जे जस्तो भए पनि भिडियो हेरेर साथ दिनुहोला भन्दै आजलाई जान्छु, फेरि आउँछु। बाई बाई साथीहरू।
Bye bye.